गरौँ त, न पैसा छ न पैसा छ भन्ने जस्तो भयो। न पैसा छ न
तेरो पैसा नभए नि तिम्रो वंश त छ त।
पैसा भएर पनि पैसा भएकाको पैसा छुट्टै हुँदो रहेछ यार, पैसा नभएकाको पैसा पनि हेर्दैन के, जस्ता तस्ताले हेर्दैन, तिमी जस्तासँग फिल आउँदैन। के गर्नु?
तिमीलाई डाम्ने।
के छ गाइज? ट्याप ट्याप गरौँ त, आफूले हेरेकाले हेर्दैन, अब तिमीहरू जस्तासँग फिल आउँदैन होइन त? अनु के छ माया, यसो जिताउने प्रयास गर न यार। यस्तै टिकटक अध्यक्ष यस्तै के अरे त्यो उठ्न नसक्ने घुँडा टेकेर बल्ल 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 उठ्छ बिचरा, कति बेला हार्ट एट्याक होला र यता रमाइलो नसक्दै उता क्रिया बस्नु पर्ला भन्ने जस्तो हुन्छ, अनि कहाँ हुन्छ यार यस्तो नहाल्ने।
यिनले पनि लास्टै हाँसायो भाइ, सन्चै हुनुहुन्छ यो।
ट्याप ट्याप गरौँ त सबैजनाले लाइभ सेयर गरेर।
अनि ऊ सीता मसँग पहिल्यैदेखि जोडिएको मान्छे भयो त, डराउनु पर्ने स्थिति कसैलाई छैन। पहिल्यैदेखि हामी जोडिएको,
ए माया अनु लाइभ सेयर गर न यार, अलि धेरैलाई यसो फुलसुल हान्नेलाई।
जोडिरहेको मान्छे हो।
ए एकछिन त जोडका तोड गर न ए काकाहरू, एकछिन उता स्वास्नीलाई छोडेर भए पनि ल त, हारिरहेको छु क्या। छ्या। हारेपछि लास्टै तनाव हुन्छ फेरि मलाई। हरेक कुरामा अगाडि बढेर जाने दुश्मन आएको रहेछ नि त टिकटक अध्यक्ष यो थोत्रो।
तिमीलाई दुश्मन बन्दैछौ।
ए यो पुरै दुश्मन हो यो नाथे काम चाहिँ। यसलाई त पुरै त ब्रा खोलेर देखाइदिने आइमाई मात्र मनपर्छ, अब हामी चाहिँ त्यति खोल्न सक्दैनौँ। त्यही भएर
कडा देव यार, अर्को कडा देव यार तिमीले यार। ओए कार्कीलाई जोइन बाग्लुङ्गे भन्नु त एकचोटि। अहिले उसमा ऊ खोल निक्लिरह कि जानु न।
ट्याप ट्याप फलो सबैले गरौँ है साथी हो।
कार्कीलाई जोइन बाग्लुङ्गे भन्नु त गाइसहरू।
के विधि आएका है डन्डीफोर पनि छ जस।
अगाडि मसित जोइन गर्ने भनेर कार्कीले मलाई वेट गरिरहेको थियो कि।
त्यही त यार, कोही न लभ पार्ने छ न कोही दुःख बुझ्ने छ।
ए
हेलो सोल्टी, हेलो, के छ सोल्टी?
एकदम ठिक छ। के छ सोल्टी?
ठिक छ यार, तपाईँले चस्मा लाउनु भएको त यार।
होइन, यो यस्तो नि त, कोरियाको चाहिँ खतरा लगाइदिएँ क्या मैले चाहिँ। अनि अब कोरिया गेम छ नि ल, उहाँलाई ठुलो बनाइदिउँ हाम्रो सोल्टिनीलाई, सीताजीलाई।
ए सोल्टी, ए सोल्टी, ए सोल्टी, यहाँ सुन्नु न यार, त्यो चस्मा भन्दा पनि मलाई त आँखा हेर्न मन छ यार, खोल्नु न एकचोटि।
अनि हजुर हजुर हजुर, ल हेर्नु त नजिकबाट।
या त्यसरी हेर्दा त बिराला जस्तो देख्छ यार। त्यो चस्मा खोल्नु क्या।
ए गेम मजा आउँछ के भयो माथि।
थापा
अँ ngolo माया छ हजुरलाई एकदमै, गुरुङ दिप्सु ngolo धेरै माया छ।
इन्टु टूमा हानौँ है साथीहरू।
ल डबल ट्याप हान्नु है साथीहरू।
किन सिङ्गल राख्दैछ पेल्न भन।
अनि उता उसलाई सीताजीलाई चाहिँ सिङ्गल राखिदिएँ क्या, उहाँलाई सबैजनाले अलि ठुलो पर्दामा हेर्न चाहनुहुन्छ नि त, त्यही भएर नो नेम welcome छ। फेरि हामी दुईजना मात्रै उता बस्यो भने फेरि अलि मिल्दैन नि त।
होइन क्या, तपाईँको आँखा चाहिँ हेरौँ के, दाँतले नै मलाई त लोभ्याइसक्यो यार।
हो र, हो र भने
आँखा देखाउनु न,
यिनले त अनि मलाई त मन परेन भन्छ नि यार यिनले यार, सोल्टी यार हेर्नु त के हो।
पख्नु पख्नु पख्नु। ए मन परेन भन्नुभयो उहाँले?
अँ मलाई
आँखा देखाउनु न यार।
ल
घले भनेको त मगर होइन,
हजुर हजुर, गुरुङ
गुरुङ मगर, घले त मगर होला नि।
गुरुङ हजुर गुरुङ। ल मेरो आँखा हेर्नु ल कस्तो छ, सेक्सी छैन?
नाक त ठुलो रहेछ यार लास्टै, दाँत मात्रै मिलेका र नाक त के पनि फराकिलो त बाबा।
अनि यो त अनि तपाईँसँग ठ्याक्कै मिल्छ त नाक। अनि
होइन, हाम्रो त नाक जत्रो ठुलो भए पनि फुली लाएर सुहाएको छ,
म पनि भोलि यहाँ बुलाकी लाउँला नि हजुर यहाँनिर।
तर केटा मान्छेको नाक ठुलो भएको खासै सुहाउँदैन के बेबी।
ओहो, अनि हजुर अनम्यारिड हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ?
मेरो त लभ पनि पर्दैन कोहीसँग।
गाई तिन चारवटा रोजाना।
Thank you है ngolo, thank you.
मेरो त ल म्यारिज अनम्यारिज त कुरा नगर्नु न, लभै परेको छैन कोहीसँग, एकदम कुमारी हो क्या।
ए है ल के गर्ने अब, लौ न। हजुरलाई हाम्रो लड्डु व्रत चिन्नुहुन्छ हुन्न?
हजुर
डक्टर लड्डु चिन्नुहुन्छ हुन्न हजुरले?
चिन्न त म सबै चिन्छु, तर नाम मात्र थाहा नभएको हो।
डाक्टर लड्डु कहाँ चाहिँ अब एउटा एकदमै भर्खरका कलिला जोसिला होइन, वर वधु एकदमै खाली छ क्या उहाँको चाहिँ।
उम्।
अब हजुरलाई एकचोटि यो पछाडि चाहिँ म ठ्याक्क लड्डुलाई चाहिँ जोडाएर चाहिँ हजुरलाई सुहाउँदो। अब हामी त अलिकति बुढो भन्नुभयो होला तपाईँले, अलिक कलिलो चाहियो होला हजुरलाई होइन, अलिक सुहाउँदिलो।
अँ, मलाई त
हजुर पनि भर्खरै 16देखि 17 पुगेर देख्नु भएको छ। अब यहाँ बाग्लुङे सोल्टी पनि 40 लगभग, अब म पनि लगभग 40।
उम्,
अब हामी चाहिँ अलि मिलेन, अलिकति कलिला चाहिँ भर्खरका 16देखि 17 लागेको चाहिँ अब हजुरलाई त्यहाँ खोजेर चाहिँ भेटाउने कार्यक्रम हामी गर्नेछौँ है त।
उम्। अनि तपाईँ चाहिँ कहाँदेखि हो त?
म पनि बाग्लुङे सहरको चाहिँ घर पछाडिबाट हो, छिमेकी हो हामी अहिले,
ए,
छिमेकी, उहाँको छिमेकी हामी चाहिँ। अब यसो जे होस् हरेक चिजहरू बाँडीचुँडी खाने चलन छ हाम्रो चाहिँ।
उम्।
फेरि अहिले चाहिँ यहाँ रहनु जेल।
हाम्रो हामीहरू त प्राइभेट मात्र हो यार। त्यस्तो बाँडी चुँडी खाएर पेट भरिन्छ, अर्काको जुठो खाएर छ्या।
ए सोल्टी सुत्नु भयो क्या तपाईँ त?
हेर्दा हेर्दाखेरि पनि
हो,
ओहो, कार्की दाइले त खतरा बनाएको रहेछ।
उम्,
कार्की दाईको त कुरै नगर्नु न, अहिले त भिडियो के के बनाएछ बनाएछ, माइलालाई त बित्तै ल्यायो सातै ल्याएछ।
जे जे बनाए पनि अर्काको नाम नलिई अघि बढ्न नसक्ने पुरुषहरू तिमीहरू काम छैन।
ए बुढाले ठोक्न ठोकेको छ म त।
अर्काको नाम नलिकन अगाडि बढ्न सक्ने मान्छे मात्र पावरदारी ठान्छु क्या मैले त।
हो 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 नि हो नि हो नि। अनि हाम्रो सीताजी, हजुर घर कता नेपालको?
मेरो घर त म आफूसँगै बोकेको छु हौ बेबी।
ए हो, बेबी भन्नुभयो हजुरले। यस्तो बढी मनपर्छ हजुरलाई? यस्तो पाखुरा मनपर्छ अलिअलि ठुल्ठुला?
नाकै ठुलो भयो तपाईँको, अरू त सबै राम्रै हो।
यसलाई प्लास्टिक सर्जरी गरौँला, केही फरक भएन।
होइन होइन, त्यो सर्जरी गरेको नाक ठिक लाग्दैन मलाई त, उ त्यो बाग्लुङेको जस्तो सिधा।
अनि उहाँ बाहुन पर्नुभयो, म अलि गुरुङ मतौली परेँ, हामी मतौलीको नाक पनि ठुलो।
होइन, लामो भए पनि नाक एकदम सिधा छ के उसको चाहिँ।
अनि हाम्रो यस्तो हुन्छ नि त, फेरि हतियार पनि त गतिलो हुन्छ नि त, यस्तै नाक जस्तै ठुलो फेरि
त्यस्तो ठुलो हतियारहरू राख्ने हाम्रो घरै छैन, अनि कहाँ राख्ने? घर अनुसारको पो सामान हेर्ने त।
सुकुना।
अब घर चाहिँ बसाइ चाहिँ तिरपाल मुनि, अनि उता लोबेड हेरेर हुन्छ त। तिरपाल मुनि त म्याट भए पुगिहाल्यो नि बेबी।
होइन, जनयुद्धका बेलामा हिजो प्रचण्डजीले त कस्ता कस्ता कहाँ कहाँ लुगाएर राख्नु भएको थियो होइन, हामी लुगाएर राखौँला नि,
प्रचण्डजीका त अहिले पनि लुकिरहन् नि, कहाँ बाहिर निकाल्छन् त बुढाले।
बेला बेला निकाल्नुहुन्छ उहाँले। अहिले यसो समय अनुसार अलिकति काजु बदामहरू खानु भएको छैन, त्यही भएर हो होइन। उहाँलाई मैले यहाँबाट चाहिँ काजु बदामहरू चाहिँ गिफ्ट लाने, खगेन्द्रजी welcome छ है, विचार गरेको छु। उहाँलाई त्यो दिइसकेपछि हेर्नु भोलि भविष्यमा तपाईँले थरी थरीका हतियार एकदम बलिया खालका होइन औपचारिक रूपमै बाहिर आउँछ। त्यतिखेर तपाईँले भन्नुहुन्छ कि घलेजी ल मिलाइदिनु पर्यो भन्नुहुन्छ। फेरि के छ विचार हजुरको?
त्यो के अरे मैदानमा जाने बेलामा तिघ्रामा तेल दलेको जस्तो हुन्छ क्या। त्यो त अगाडिदेखि नै ठिक पर्नुपर्छ क्या, अनि मात्र फिल्डमा हुन्छ न कहाँ हुन्छ बेबी।
हजुरले त
तपाईँ पनि 55 कटेका मामुहरूसँग मात्र हिँड्नुहुन्छ क्या हो यार?
बेबी।
केही नगरे पनि उहाँहरू त फिदा हो।
होइन होइन, यस्तो हुन्छ सुन्नुहोस् है,
हामी जस्तासँग भिड्न सक्नु पर्यो नि।
होइन यस्तो सुन्नुहोस्, मामुहरू पनि एकदमै के अरे राम्रा किसिमका मामुहरू पनि हुनुहुन्छ क्या।
र सबै राम्रा हुन्छन्, मामुहरूको नक्सा छँदै नै छ, नक्सा बिनाका कोही हुन्नन् क्यारे। नक्सा भएका त्यो बरु के अरे पूर्जा होला नहोला, तर नक्सा भएका सबै राम्रै हुन्छन् क्या। मिल्छ भने यसो फलो गर्नु होला भरे भोलि गेम खेल्नलाई।
अब ए सुन्नुहोस्, अहिले फेरि अब नक्सा पास गर्ने बेला आछ तपाईँको। फेरि ऐलानी जग्गा छ कि छैन? जग्गा राम्रो छ कि छैन? ऐलानी जग्गा फेरि कुना काप्चा ढोर पाखा भिर पाखातिर खोलाको छेउतिर छ भने त पास हुन्न नि त्यो नक्सा। फेरि चट्ट चारपट्टि
के पास त्यस्तै खोलाका छेउछाउका त पास हुन्छन् त।
माया दङ welcome छ। ए होइन, त्यस्तो हुँदैन
रोड लाइनका त अहिले महँगो भनेर कसैले हेर्दैन, त्यही खोला खालीका हेर्ने हो।
अहिले त त्यस्ता रोड लाइनका त सबै खोला किनार त्यो रोड लाइनका त सबै अहिले त छैन, काम छैन, चिरा परे त्यो त।
तपाईँ पनि कस्तो दुनियाँमा हुनुहुन्छ यार। छ्या। रोड लाइनकालाई त अहिले त त्यही विदेशबाट आएकाले मात्र हेर्ने हो, नभए त अहिले त खोल्सा खालसिकालमा मात्र आँखा लाउँछन् अलि पैसावाल मान्छेहरूले त। यसो त सुर्केस बिसाउनलाई हेर्ने मात्र हो। रोडका
होइन त्यो भनेपछि ऐलानी जग्गा छैन हजुरको?
कहाँ ओइलाने हुन्छ, हामी भिर पाखाका मान्छे सधैँ ओइलाने हुन्छ, हामी त पुरा नम्बरीमा हो।
पुरा नम्बरी पूर्जाधारी जग्गा हो हजुरको त्यसो भए? ओहो, ए हजुर चल्ती हजुर।
जसले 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 पूर्जा लियो त्यसले नम्बर हान्नुपर्छ।
अँ अनि त्यसो हो भनेदेखि अब हामी त ऐलानी जग्गा पायो भने त पास गर्ने बेलामा हो हामी चाहिँ, तपाईँ नम्बरी पर्नु भएछ।
मैले भने त तपाईँले त हेर्ने भनेको त्यो रोडका मेन रोडका मात्र हो कि बेबी।
अनि ओहो नि त के गर्ने होला?
तपाईँले हेर्ने भनेको त्यही मेन रोडका मात्र हो, त्यही 150 150 के 150 त्यति मात्र।
अनि ओ हाम्रो अनिता बहिनी पनि आउनुभयो होइन, सोल्टिनी होइन। अब के कसो गर्ने त? तपाईँ यसो गर्छु नि त, म यसो एउटा म्याच लाउँ, तपाईँलाई हाम्रो बागलुङे सोल्टीसँग राखिदिनु पर्छ कि क्या? होइन एकछिन है त ल।
बाग्लुङ उठेर गेम खेल्न के सुतेर गेम खेलेको?
होइन म।